कालीमाटी फलफूल तथा तरकारी बजारमा पहिले जस्तो पर्याप्त तरकारी भित्रिएको छैन। अन्य समयमा तरकारी र व्यापारीले भरिभराउ हुने यो बजार बुधबार भने प्राय शून्य जस्तै थियो। बजारमा स्टक भएर होला प्याज र आलु बढी देखिन्थ्यो भने अन्य हरियो र ताजा तरकारीको अभाव नै थियो। तरकारी खरिद गर्न आउने खुद्रा व्यापारीहरू रित्तो हात फर्किरहेका थिए। अघिपछि 650 मेट्रिक टन आउने गरेको तरकारी बुधबार जम्मा 200 टन मात्रै आएकाले बजार खाली देखिएको हो। सरकारी अनुगमनको विरोधमा उत्रिएका व्यवसायीले मंगलबार अबेर मात्र आन्दोलन फिर्ता लिएपछि तरकारी आपूर्तिमा कमी आएको कालीमाटी फलफूल तथा तरकारी बजार समितिले जनाएको छ। कालीमाटी तरकारी बजारका व्यवसायीले भने राज्यले कानून लागू गर्ने नाममा आफूहरूमाथि दमन गरेको आरोप लगाएको छ। कुनै पनि किसानले आफूले उत्पादन गरेको तरकारीको बिलबिजक नदिने गरेको भन्दै सरकारले यसको बारेमा सूक्ष्म अध्ययन गर्नुपर्ने व्यवसायीहरूको माग छ। कुनै व्यक्तिलाई थुनेर मात्र समस्या समाधान नहुने भन्दै कालीमाटी तरकारी तथा फलफूल बजार संघका अध्यक्ष भरत खतिवड़ाको रिहाईको माग गरेका छन्।
हो, राज्यले अनुगमन गर्नुपर्छ। इन्भेस्टिगेसनमा यहाँ बाधक हामी होइनौँ। कमसेकम इन्भेस्टिगेसन गर्न आएको जुन किसिमका अधिकार कर्मीहरूलाई चाहिँ हामीले इन्ट्र्याक्सन मात्र भएको हो, इन्ट्र्याक्सन मात्रै भएको आधारमा चाहिँ तपाईँले सहयोग गर्नु भएन भनेर चाहिँ हाम्रो आज व्यवसायीहरूको अगुवा उहाँलाई अहिले हिरासतमा लिएको अवस्था छ। उहाँलाई हिरासतमा लिनु पूर्व उहाँले गरेका चाहिँ गल्तीहरू चाहिँ के हो त्यो हामी राज्यलाई सोध्न चाहन्छौँ।
उसो त किसान पनि सरकारको यो निर्णयमा खासै सन्तुष्ट छैनन्। किसानको पहिचान नगरी कृषिमा लगानी गर्ने, दलका नेता कार्यकर्तालाई अनुदान दिने अनि कृषकबाट बिल बिजन माग्ने सरकारको नियत नै ठिक नभएको कृषकको भनाइ छ।
अब उहाँहरूका झोलेहरूलाई उहाँहरूले पैसा दिएर पठाइदिनुहुन्छ। पैसा दिएर पठाइदिइसकेपछि के हुन्छ त भन्दाखेरि एक वर्ष दुई वर्ष काम गर्नुहुन्छ अनि त्यो पैसा सकिन्छ अनि उहाँ फर्म छोडेर हिँड्नुहुन्छ। अहिलेसम्म उपत्यकाभित्र सयौँ यस्ता किसान व्यवसायीहरू छोडेर हिँडेका छन्, तर जसलाई राज्यले एक रुपियाँको सहयोग गरेको छैन, एउटा प्राविधिक दिएको छैन, आजसम्म एउटा औषधिको थैलो दिएको छैन।
राज्यले किसानको क्षमता अभिवृद्धि गर्नुपर्छ। मल, बिउ र विषादी समयमै उपलब्ध गराउने मात्र होइन, लगानी गर्ने वातावरण समेत बनाइदिनुपर्छ। यसो गरेमा व्यापारी र बिचौलियाहरू लगानी गर्न पुग्दैनन्। अहिले त लगानी गर्नेले नै मूल्य तोकेका छन्। किसानहरू बोल्नै सक्दैनन् अनि कहाँबाट आउँछ बिल बीजक? क्यामेरामा अमृत भट्टका साथ राधिका जोशी, काठमाडौँ।